प्रचण्डका दाहिने हात कृष्णबहादुर महराको परिचय।
एउटा कुरा थाहै कहाँ हुन्छ भन्नु त, कुनै कुरा मान्छे नै थाहै हुँदैन, समाज नै थाहै हुँदैन, राजनीति नै थाहै हुँदैन। थाहै रूपमा स्थिर रूपमा सोच्ने भनेको गतिको विरुद्धमा, विकासको विरुद्धमा।
यो परिचय बनाउँदा कृष्णबहादुर महराले प्रधानमन्त्री र पार्टीको दबावपछि प्रतिनिधि सभाका सभामुख पदबाट राजीनामा दिइसकेका छन्। प्रस्तुत छ महरा को हुन् र उनले कसरी राजनीतिक उचाइ प्राप्त गरे भन्ने बारेमा उनको जीवनी। 2016 साल असार 17 गते रोल्पा लिवाङ 7 धारापानी हालको रोल्पा नगरपालिका वडा नम्बर 1 मा जन्मेका कृष्णबहादुर महराका पिता रविचन्द्र महरा हुन् र आमा हुन् समुद्रा देवी महरा। उनले सीता महरासँग विवाह गरेका छन् र उनका दुई छोरा र दुई छोरी छन्। श्री बाल कल्याण उच्च मावि लिवाङ रोल्पाबाट एसएलसी उत्तीर्ण गरेपछि उनले महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट आइएससी गरेका थिए। त्यसपछि उनले पोखराबाट शिक्षाशास्त्रमा स्नातक तह उत्तीर्ण गरेका छन्। 2035 सालतिर महरा पृथ्वीनारायण क्याम्पस पोखरामा पढ्दा उनी वामपन्थी राजनीतिमा संलग्न भएका थिए। पञ्चायतकालमा अन्य विचारधाराको बारेमा छलफल पनि गर्न नहुने बेलामा गुप्त रूपमा हुने छलफल र प्रशिक्षणमा महराले भाग लिने गर्दथे। त्यस्तैमा एकपटक पोखरामा वक्ता पुगेका थिए पुष्पकमल दाहाल प्रचण्ड। त्यसबेला प्रचण्डले भनेको हामी निर्णायक अवस्थामा बल प्रयोग गरेर सत्ता उल्टाउनुपर्छ भन्ने भनाइले महरालाई खुबै प्रभावित पार्यो र उनी प्रचण्डको नजिक हुन पुगे। त्यसपछि पछिल्लो 40 वर्षदेखि उनी प्रचण्डसँग निकट रहेका छन्। उनी धेरै पटक प्रचण्डका दाहिने हात भनेर पनि चर्चित हुने गरेका छन्। महराको बारेमा सेतोपाटी लेख्छ, स्वभावले महरा धेरै बोल्दैनन्। बोल्ने, मानिसहरूसँग खुल्ने, खुला राजनीतिमा रमाउने महराको स्वभाव होइन। उनी सभामुखको कुर्सीबाट बोल्नु पर्दा पनि झिझो माने चाहिँ देखिन्छन्। बाहिरी प्रत्यक्ष राजनीतिभन्दा पनि पछाडि बसेर राजनीतिक जोड घटाउमा प्रचण्डका प्रमुख खेलाडी हुन् महरा।
भन्न चाहन्छु भने प्रतिनिधि सभा भनेको जनताकै सर्वोच्च थलो हो। जनता सबै त आउन सक्दैन। जनताले आफ्ना चुनेका प्रतिनिधि पठाउँछन्। सबै सांसदहरू अथवा प्रतिनिधिहरू जनताप्रति उत्तरदायी भएर काम गर्छन् कि गर्दैनन् त्यो हेर्ने कुरा।
बहुदल आएपछि 2048 सालमा भएको पहिलो आम निर्वाचनमा प्रचण्ड नेतृत्वको नेकपा मसालले संयुक्त जनमोर्चा गठन गरेर चुनावमा भाग लिएको थियो। महराले रोल्पाबाट चुनाव लडेर निर्वाचित पनि भएका थिए। त्यसबेला संयुक्त जनमोर्चाले देशभरबाट जम्मा 9वटा मात्रै सिट जितेको भए पनि त्यो नै मुलुकको तेस्रो ठूलो राजनीतिक दल बनेको थियो। त्यसपछि महरा त्यस तेस्रो ठूलो राजनीतिक दलको संसदीय दलको नेता बने। त्यसपछि 2051 सालमा भएको मध्यावधि निर्वाचनमा भने जनमोर्चाले भाग नै लिएन। अनि 2052 सालमा त प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादीले जनयुद्ध गर्ने निर्णय गर्दै जनयुद्धको थालनी गर्यो। त्यो पनि महराकै जिल्ला रोल्पाबाट सुरु गरियो। त्यो जनयुद्धको सबैभन्दा अघि महरा नै खडा भएका थिए। महरा 2053 सालमा केन्द्रीय सदस्य हुँदै 2055 सालमा माओवादी पार्टीको पोलिट ब्युरो सदस्य बनेका थिए। 2058 सालमा माओवादीले तत्कालीन शेरबहादुर देउवाको सरकारसँग वार्ता गर्ने निर्णय गर्दा पनि महराले माओवादीको वार्ता टोलीको नेतृत्व गरेका थिए। त्यस्तै 2060 सालमा दोस्रो वार्ता टोली गठन हुँदा उनी सो वार्ता टोलीको प्रवक्ता बनेका थिए। त्यस्तै 2063 सालमा गठन भएको तेस्रो वार्ता टोली पनि महराले नै संयोजन गरेका थिए। त्यसपछि शान्ति प्रक्रिया सुरु भयो। माओवादी पार्टी खुला राजनीतिमा आयो। माओवादी पार्टी खुला राजनीतिमा आएपछि बनेका धेरैजसो सरकारमा माओवादी पार्टी पनि सहभागी भएको थियो। माओवादी पार्टीबाट मन्त्री बन्नेमा महरा सधैँ अगाडि नै देखिएका थिए। माओवादीको शान्ति प्रक्रियापछि गत निर्वाचन अघि बनेका 10वटा सरकारहरूमध्ये 7वटा सरकारमा महरा सहभागी भएका थिए मन्त्रीको रूपमा। निर्वाचनपछि भने उनी सभामुख बने।
र खास गरेर मैले यो 3-4 महिना सञ्चारमा रहेर हेर्दा सबभन्दा बढी पुनर्संरचना र परिवर्तनको खाँचो सञ्चारमै छ।
युद्धकालदेखि शान्ति प्रक्रिया, सरकारमा सहभागितादेखि प्रतिपक्षमा हुँदा पनि महराले सधैँ प्रचण्डलाई साथ दिएका थिए। प्रधानमन्त्री हटाउने अविश्वासको प्रस्ताव तयार गर्नेदेखि अरू पार्टीसँग राजनीतिक गठबन्धन गर्ने सम्मका सबै कामहरू महराले नै सम्हाल्ने गर्दथे। महरा 2067 सालमा सांसद किन्न चिनिया व्यापारीसँग पैसा माग्ने काण्डमा जोडिएका थिए।
त्यसबेला उनले प्रचण्डलाई प्रधानमन्त्री बनाउनकै लागि चिनिया व्यापारीसँग 50 करोड रुपियाँ माग्दै गरेको अडियो टेप नै सार्वजनिक भएको थियो। उनले सो अडियो टेपमा बोल्ने मानिस आफू नभएको दावी गरे र वक्तव्य निकाले। केस त्यतिकै सामसुम भयो। उनको आवाज भएको वा नभएको भन्ने कसैले पनि चेक जाँच गरेन। खासमा यस काण्डमा माओवादी इतरका पार्टीहरू नेपाली कांग्रेस र एमाले त्यस अडियो टेप काण्डलाई सामसुम पार्न सहयोग गरे भने पनि हुन्छ। यति ठूलो काण्डबाट महरा सजिलै उम्कन सफल भएका थिए। सांसद किनेर होस् वा पार्टीसँग सहकार्य गरेर होस्, महरा प्रचण्डको सत्ताको जोडघटाउको खेलमा मुख्य खेलाडी रहिरहे। दोस्रो संविधान सभा निर्वाचनपछि बनेको संसदमा माओवादी तेस्रो शक्ति बनेको थियो। त्यस बेलामा महराले पार्टीलाई कहिले एमालेतिर मिलाउन भूमिका खेल्थे भने कहिले कांग्रेसतिर मिलाउन भूमिका खेल्ने गरेका थिए। अब कृष्णबहादुर महराका राजनीतिक कालका केही प्रतिनिधि विवरणहरू। दोस्रो जनआन्दोलन सफल भएपछि 2063 साल चैतमा महरा पहिलो पटक मन्त्री बने गिरिजाप्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकारमा। उनले सूचना तथा सञ्चार मन्त्रालयको जिम्मा पाएका थिए। त्यसपछि 2065 सालमा प्रचण्ड नेतृत्वको सरकार बन्यो, जसमा उनी फेरि सूचना तथा सञ्चार मन्त्री नै बने। सञ्चार मन्त्रालयमा रहँदा उनले निकै नै सस्तोमा टेलिकमको फ्रिक्वेन्सी बेचेको आरोप लागेको थियो। अनि 2067 सालमा उनले उपप्रधानमन्त्री तथा गृह मन्त्रालय सम्हालेका थिए। त्यस्तै 2073 सालमा महरा उपप्रधानमन्त्रीका साथसाथै अर्थमन्त्री पनि बनेका थिए। अनि 2074 सालमा उनी फेरि उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बने। 2074 सालको मङ्सिरमा भएको निर्वाचन अघि माओवादी र एमाले पार्टीबीच एकीकरण प्रक्रियामा प्रमुख भूमिका खेलेका महराले दाङबाट चुनाव जिते। पार्टी एकीकरणसँगै महरा 2074 सालको फागुनदेखि सभामुखको भूमिकामा सक्रिय रहेका थिए। यसरी महराले संक्रमणकालीन अवस्थामा सबैभन्दा फाइदा लिन सक्ने नेताको रूपमा पनि परिचय स्थापित गरेका थिए। यसअघि भएको विवादले खासै असर नगरेका महरालाई बलात्कार काण्डले भने असर गरेको छ। संसद सचिवालयमा काम गर्ने कर्मचारीले बलात्कारको आरोप लगाएपछि उनी सभामुख पदबाट राजीनामा दिन बाध्य भएका छन्।
फेरि कस्तो भने मैले कसरी सोध्छु भने उहाँलाई।
उनको पार्टी नेकपाले उनलाई सभामुखका साथसाथै सांसद पदबाट पनि राजीनामा दिन भनेको छ। यी घटनाक्रमले महराको राजनीतिक भविष्य अन्धकार देखिएको छ। अब प्रश्न उठ्छ, के प्रचण्डको दाहिने हात अब काटिएला त? के महराको राजनीतिक भविष्य पूर्णविराम लाग्ला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।